सुरुमा आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पूर्व माओवादी खेमाका नेताहरूले यसपटकको विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ नदिने बताएका छन्। उनीहरूले यसपटक कमजोरी अध्यक्ष ओलीबाटै भएकोले अघिल्लो पटकको जस्तो साथ दिन नसक्ने बताएका हुन्। यसबारे आफूहरूले प्रधानमन्त्री ओलीलाई भेटेरै अवगत गराइसकेको स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले नेपाली रेडियो नेटवर्कलाई जानकारी दिनुभयो। गजुरेलसहित पूर्व माओवादी खेमाका नेताहरू लेखराज भट्ट, मणि थापा, देवेन्द्र पौडेल र टोपबहादुर रायमाझी लगायतले यसअघिको विवादमा अध्यक्ष ओलीलाई साथ दिनुभएको थियो। भारतसँग मिलेर पार्टीभित्रैका केही नेताहरूले आफूलाई हटाउन खोजेको बताएपछि ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग चर्को गरी उठेको थियो। त्यसबखत ओलीलाई दुवै पदबाट हटाउन खोजिनु एकता विरोधी काम हुने भन्दै पूर्व माओवादी खेमाका नेताहरूले ओलीलाई साथ दिएका थिए। यसपटक फेरि पार्टी विभाजनको सङ्घारमा पुगेपछि ओलीले पूर्व माओवादी खेमाका ती नेताहरूमध्ये केहीलाई बालुवाटार बोलाएर छलफल गर्नुभएको छ। तर आफूहरूले यसपटक भने कमजोरी ओलीबाटै भएकोले साथ दिन नसक्ने जवाफ दिएको नेता गजुरेलले बताउनुभयो। उहाँले ओलीबाट एकलौटी रूपमा भएको मन्त्री परिषद पुनर्गठन र राजदूत नियुक्तिले सकारात्मक योगदान नदिएको बारे प्रधानमन्त्री ओलीलाई अवगत गराएको जानकारी दिनुभयो।
स्थायी समितिको निर्णय कार्यान्वयन हुनुपर्छ भन्ने कुरो मुख्य कुरो हो। जहाँ जहाँ मिस्टेकहरू भएको छ त्यसलाई करेक्सन त्यहीँबाट सुरु गर्नुपर्छ, त्यो अरू त उपाय नै छैन।
भनेपछि केपी ओलीबाट कमजोरी भएको छ भन्ने तपाईँहरूको बुझाइ हो?
होइन, पछिल्लो समयदेखि यो एक बाहिर चाहिँ उहाँहरूको भित्र अब प्रचण्ड कमरेड ओली कमरेडको बिचमा भित्र बहसमा छलफलमा के के भयो, के के मिलेन, कहाँ कहाँ के भयो होइन, त्यो एउटा कुरा भयो। तर अहिले चाहिँ के भने एकतर्फी रूपमा मन्त्रीमण्डल गठन गर्दा पनि त्यस्तो देखियो होइन, राजनीतिक नियुक्तिमा पनि त्यस्तो देखिँदा चाहिँ के भने मान्छे बाहिर चाहिँ के भने ओलीजीले स्थायी समितिको स्पिडलाई पक्रिनु भएन, त्यो कारण गर्नु भएन भन्ने परिरहेको छ नि त। त्यो कुरा हामीले प्रधानमन्त्रीलाई भनेका पनि छौँ, तपाईँको विषयमा अब काफी भ्रम पैदा भयो, यसले राम्रो परिरहेको छैन।
पार्टीको आन्तरिक शक्ति सन्तुलन बिगार्नुका साथै ओली नेतृत्वको सरकारबाट जनअपेक्षा बमोजिम काम हुन नसकेको पनि गजुरेलले बताउनुभयो। उहाँले कोरोना संक्रमितको उपचार नगर्ने निर्णय गरेर सरकारले आफूलाई असफलतातिर डोर्याएको बताउनुभयो। यो निर्णय सच्याउन पनि आफूले प्रधानमन्त्रीलाई आग्रह गरेको नेता गजुरेलको भनाइ थियो।
मन्त्री बनाउँदा नि एकतर्फी रूपमा बनाए, नियुक्ति गर्दा एकतर्फी रूपमा गरे भन्ने कुरो जो गइरहेको छ, त्यसले चाहिँ तपाईँको इमेजमा चाहिँ नि धक्का पुगिरहेको छ। र पछिल्लो समय फेरि कोभिड-19 को सन्दर्भमा आउँदा पनि अब यो उपचार नगर्ने होइन, कोभिड-19 को बेला उपचार नगर्ने भन्ने कुरोले पनि राम्रो सन्देश गइरहेको छैन। त्यसले मलाई लाग्छ कि यो विषयमा उहाँलाई हामीले सुझावहरू दिएका छौँ।
पार्टीमा सङ्कट गहिरिँदै गएपछि नेकपाको केन्द्रीय सचिवालय बैठक बोलाउन बहुमत सदस्यहरूले गरेको लिखित आग्रह पनि प्रधानमन्त्री ओलीले लत्याउनु भएको छ। प्रचण्ड नेपाल समूहले सचिवालय बैठक डाक्नका लागि ओलीलाई दिएको समय आज सकिएको छ। ओलीले बैठक डाक्न नमानेपछि अब प्रचण्ड नेपाल समूहले लिने आगामी कदमबारे चासोका साथ प्रतीक्षा गरिएको छ। अब के गर्ने भन्नेबारे आफूहरूबीच सल्लाह हुन भने बाँकी रहेको वरिष्ठ नेता झलनाथ खनालले बताउनुभयो। यता अब सचिवालयका नेताहरूले एक्सन नलिए स्थायी कमिटी सदस्यहरू चुप लागेर नबस्ने नेता भीम रावलको चेतावनी छ।
सचिवालयका नेताहरू जसले बैठकको लागि आग्रह गर्नुभएको छ उहाँहरूले नै सोच्नु होला सबभन्दा पहिले। त्यसपछि हामी स्थायी कमिटीको तर्फबाट विगतमा स्थायी कमिटीले गरेका निर्णयहरूको कार्यान्वयन किन भएन र अब बैठक बोलाउनु पर्ने सम्बन्धमा के छ भनेर हामी फेरि सोध्न सक्छौँ र हामी पनि पाइला चाल्न सक्छौँ। तर अहिले हामीले पहिले सचिवालयका नेताहरूले आफ्नो पत्रको सम्बन्धमा के गर्नुहुन्छ र त्यसप्रति प्रधानमन्त्रीजीले कस्तो तरिकाले जवाब दिनुहुन्छ हामी त्यो हेरिरहेका छौँ। यदि सचिवालयको तर्फबाट पनि केही पनि भएन भने हामीले स्थायी कमिटीको तर्फबाट सोच्नुपर्ने अवस्था आउन सक्छ।
यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अनुशासन आयोगले आरोप प्रत्यारोप रोक्न र पार्टीको बैठक बोलाउन नेतृत्वलाई आग्रह गरेको छ। पार्टीमा ओली र प्रचण्ड नेपाल समूहबीच विवाद चर्किरहेका बेला अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले विज्ञप्ति जारी गरेर आरोप प्रत्यारोप रोक्न आग्रह गर्नुभएको छ। बैठक डाक्न चौतर्फी दबाव परे पनि राजीनामा मागिने डरले ओली त्यसमा सहमत भने भएका छैनन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश जोशी।
नेपालमा पछिल्लो 24 घण्टामा थप 2571 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 11,177 नमुना परीक्षण गर्दा 1051 महिला र 1520 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,97,024 पुगेको छ। पछिल्लो पटक थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 1126 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
59,724 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1,798 जना संक्रमण मुक्त भएका हुन्। देशभर 36,174 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 29,836 जना होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 411 जनाको आइसियु र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको छ। देशको नाम लेख्दा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने मन्त्री परिषदको निर्णयबारे समितिले आज परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग छलफल गरेको थियो। छलफलका क्रममा मन्त्री गेवालीले देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको थियो। पार्टीभित्र देखिएको विवाद टुङ्ग्याउने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल तयार भएका छन्। देउबा निवासमा हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले असमझदारीहरू हल गर्ने सहमति भएको थियो। केन्द्रीय समिति बैठकमा सहमतिको प्रस्ताव पेश गर्न समन्वयको भूमिका खेल्ने गरी महामन्त्री द्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिइएको छ। ऊर्जा मन्त्रालयले हितेन्द्रदेव साक्यलाई नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। मन्त्रालयले प्राधिकरणका वरिष्ठ उपकार्यकारी निर्देशक रहेका साक्यलाई निमित्त कार्यकारी निर्देशक नियुक्त गरेको हो। मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वरिष्ठताका आधारमा साक्यलाई निमित्त प्रमुखको जिम्मेवारी दिइएको बताउनु भएको छ। सरकारले नेपालमा करिब 70 लाख घर परिवार र 3 करोड जनसङ्ख्या पुग्ने प्रक्षेपणसहित राष्ट्रिय जनगणना सञ्चालन गर्ने भएको छ। उक्त अभियानको तयारीका कामहरू अहिले पनि जारी रहेको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नवीनलाल श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार जनगणनाबाट नेपालमा घर परिवारको संख्या 70 लाख पुग्ने अनुमान गरिएको छ। नेपाल स्वास्थ्यकर्मी संघले कोरोना रोकथाम तथा नियन्त्रणमा खटिने सबै स्वास्थ्यकर्मीलाई जोखिम भत्ता उपलब्ध गराउन सरकारसँग माग गरेको छ। संघले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै कोरोना महामारीमा खटिएका सबै स्वास्थ्यकर्मीलाई तत्काल जोखिम भत्ता उपलब्ध गराउन माग गरेको हो। यी मागसहित संघले 13 बुँदासहित ज्ञापन पत्र मन्त्रालयमा बुझाएको छ। प्रदेश 2 को स्थायी राजधानी र नाम टुङ्गो लगाउने प्रक्रिया पुनः छठ पर्वपछि सुरु हुने भएको छ। छठ पर्व लगत्तै प्रदेशसभामा स्थायी राजधानी र नाम सम्बन्धी प्रस्ताव लगिने प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बताउनु भएको छ। पहिलो पटक सदनमा लगेको नाम र स्थायी राजधानी टुङ्गो लगाउने प्रस्तावमा चैत 4 गते 2076मा मतदान हुँदा 2/3 मत नपुग्दा फेल भएको थियो। फेल भएको 7 महिनापछि पुनः नाम र राजधानीको प्रस्ताव लैजाने तयारीमा प्रदेश सरकार लागेको छ। गोपाल किराँती नेतृत्वको नेकपा माओवादी केन्द्र पुनर्गठन भएको छ। अब पार्टी पुनर्निर्माण अभियानमा लाग्ने भएको छ। आज एक असाधारण विज्ञप्ति जारी गर्दै किराँतीले माओवादी आन्दोलनको विचार, भावना र ऐतिहासिक विरासतको निरन्तरता दिँदै महान जनविद्रोहको रणनीतिमा केन्द्रित हुन नेकपा माओवादी केन्द्र पुनर्गठन गरिएको जनाउनु भएको छ। डडेलधुरामा चितुवाको आक्रमणबाट एक किशोरीको मृत्यु भएको छ। बैतडीको शिवनाथ गाउँपालिका 4 बगारकी अन्दाजी 18 वर्षीय माया महताको चितुवाको आक्रमणबाट आज मृत्यु भएको हो। घाँस काट्न छिमेकी जिल्ला डडेलधुराको भागेश्वर गाउँपालिका 1 मर्मागाड पुगेकी उनको आज दिउँसो चितुवाको आक्रमणबाट मृत्यु भएको शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्णसिंह साउदले जानकारी दिनुभएको छ। यस्तै बाघको आक्रमणबाट हिजो डडेलधुरामै एक बालकको मृत्यु भएको थियो। यसैबीच मान्छे मार्ने बाघलाई स्थानीयले मारेका छन्। आज साँझ युवतीको शव खान थालेको बाघलाई स्थानीयले घेरा हाली ढुङ्गा हानेर मारेका हुन्। बाघले अरू स्थानीयलाई पनि आक्रमण गर्न थालेपछि बाघलाई मारिएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कोरोनाका कारण समस्यामा परेका नागरिकलाई सुरक्षित स्थानमा राखेर खाना खुवाउने व्यवस्था महानगरपालिकाले गर्ने बताउनु भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले खुला मञ्चमा निशुल्क खाना खुवाएको विषय सबैको सरोकार भित्र परेको भन्दै त्यसलाई व्यवस्थित गर्ने बताउनु भएको हो।
कञ्चनपुरको बेतकोट नगरपालिका 5 पोलखरीमा जुवाको खालबाट रकम लुटपाट गरेको आरोपमा पक्राउ परेका 3 जनालाई प्रहरीले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरीको ब्युरोबाट आएको भन्दै तीनैजनालाई 5 दिन अघि जुवाको खालबाट 3 लाख नगदसहित मोबाइल लुटपाट गरेको आरोपमा पक्राउ पर्नेमा बेतकोट नगरपालिका 1 पिपलथलाका केदार विष्ट, सोही नगरपालिका वडा नम्बर 2 बसन्थलाका पारसमणि जोशी र कृष्णपुर नगरपालिका 5 का दीपक भट्ट रहेका छन्। विश्वविद्यालयलाई खाली चेक दिने एक विद्यार्थी पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ब्ल्याङ्क चेक दिने सप्तरीको बलान बिहुल गाउँपालिका 5 रामनगर घर भएका 32 वर्षीय सूर्य प्रसाद शाहलाई पक्राउ गरेको हो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्समा एमबीबीएसमा अध्ययन गर्दा लाग्ने 13,41,000 रुपियाँ बराबरको चेक शाहले दिएका थिए। प्रथम किस्ता बापत दिएको उक्त चेकमा उल्लेखित रकम जम्मा गर्न लाग्दा पर्याप्त रकम नभएपछि बाउन्स गरिएको थियो। र कोरोना विरुद्धको पहिलो खोपले 90% सुरक्षा दिलाउन सक्ने हालैको एक अध्ययनले देखाएको छ। कोरोना निर्माणकर्ता पिफाइजर र बायोएनटेकले यो विज्ञान र मानवताकै ऐतिहासिक दिन भएको घोषणा गरेका छन्। उनीहरूले निर्माण गरेको खोप 6वटा देशमा 43,000 बढी मानिसहरूमा परीक्षण गरिएको थियो र सुरक्षा सम्बन्धी कतै पनि केही समस्या देखिएको छैन। यस्तोमा कम्पनीले यही महिनाको अन्त्यमै आपतकालीन प्रयोगका लागि स्वीकृति माग्न निवेदन दिने बताएको छ। खोप सम्बन्धी उचित उपचार विधि नै विश्वभरका सबै मानिसहरूलाई हालका बन्देजबाट बाहिर निकाली सामान्य जीवनमा फर्काउने सबैभन्दा उत्तम तरिका भएको स्वास्थ्यविदहरूले बताउँदै आएका छन्।